प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन जयमसिह। आज 27 जुन 2019 तदनुसार 2076 साल असार महिनाको 12 गते बिहिबार। आजको उत्साहको सन्देश हामीले पहिलो पत्रुस 2 अध्यायको 2 पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखिएको छ, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दूधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। प्रियहरू, यो संसारमा रहेका हरेक प्राणीहरूलाई भोजनको आवश्यकता पर्छ अनि यो कुरा हामीलाई प्रष्टैसँग थाहा पनि छ। हरेक प्राणी हरेक रुख बिरुवा समेतको आफ्नै किसिमको खुराक हुन्छ अनि भोजनले मानिसलाई ऊर्जा अनि बल दिन्छ। यसले शारीरिक तथा मानसिक विकासमा मद्दत गर्दछ। आजकाल मानिसहरू शारीरिक भोजनलाई मात्र महत्त्व दिइरहेका छन् अनि उनीहरू शरीरमा मात्र बाँचिरहेका छन्। जो शरीरको हो उसले शरीरको भोजन खोज्दछ। प्रियहरू, यदि तपाईँ आत्मामा जिउनुहुन्छ भने तपाईले आफ्नो आत्माको भोजनलाई समेत वास्ता गर्नुहुन्छ। तपाईलाई शरीरको भोजनले मात्र पुग्दैन, तपाईलाई आत्माको निम्ति समेत भोजन चाहिन्छ। शरीरको भोजनले शरीरलाई बल तागत दिएझै आत्मिक भोजनले तपाईको आत्मालाई बलियो बनाउने काम गर्छ। आत्मिक भोजन पाउनको निम्ति तपाई र मैले धेरैभन्दा धेरै बाइबल अध्ययन गर्नुपर्दछ र यसका साथै धेरै समय चाहिँ प्रार्थनामा बिताउने गर्नुपर्दछ। प्रकाशको पुस्तक 2 अध्यायको 7 पदमा यसरी लेखेको छ, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खान दिनेछु। आजको दिन हामीले हाम्रो आत्मिक भोजनहरू खोज्न सकेका हौँ र त्यसलाई आत्मिक भोजनलाई चाहिँ हामीले खान सकेका हौँ। जयमसिह अनि आशिषमय दिनको कामना।